यो ललितपुरमा रहेको गिम्दी नागटारबाट 15-20 मिनट माथि हिँडेपछि भएको छाँगा हो। तपाईँको अहिलेको यो कार्तिक मक्सिरमा पनि यतिको छाँगा हुनु भनेको तपाईँको यो धेरै राम्रो चाहिँ यहाँको चाहिँ पानीको स्रोत रहेको चाहिँ यहाँ देखिन्छ। यो एकदम मनोमोहक। तपाईँको काठमाडौँबाट करिब करिब बिहान 5 बजे हामी निस्क्यौँ भने पानीदेखि चाहिँ हामीले सनराइजको दृश्य, तपाईँको एडभेन्चर रोड, तपाईँको यहाँ आउँदासम्म तपाईँले एउटा म्युजिक भिडियो यहाँ आएर फर्किँदाखेरि एउटा म्युजिक भिडियो चाहिँ तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँ यस्तो राम्रो छाँगा छ। छाँगाभन्दा माथि करिब 500 मिटर अलिकति पर यहाँ भन्ने गाउँ छ। निकै राम्रो गाउँ बस्ती छ त्यहाँ माथि। यो बस्तीले पनि यो छाँगालाई चाहिँ संरक्षण गर्न चाहिँ निकै सघाएको चाहिँ मैले यहाँ महसुस गरेँ। किनभने हामी काठमाडौँमा बागमतीलाई दुर्गन्ध नै हाम्रो काठमाडौँवासीहरूभन्दा यहीँ माथि मुहानैमा बस्ने कट्टावासीले चाहिँ यो छाँगालाई चाहिँ निकै राम्रो संरक्षण गरेको मलाई चाहिँ लागिरहेछ। योहरू चाहिँ धेरै छ र यो प्राकृतिक स्रोतलाई संरक्षण गर्ने तामाङहरूको एकदम ठुलो रहेको चाहिँ मैले यहाँ चाहिँ महसुस गरेको छु। हामी बिहानै 8 बजेतिर यहाँ आइपुगेको थियौँ र अहिले करिब 9 बज्न लागेको छ र अब माथिबाट यहाँ चाहिँ घाम आउँदैछ र यो घाममा यो कस्तो देखिन्छ छाँगा, यो झरना, मैले त्यो पनि यहाँहरूलाई चाहिँ देखाउनको लागि म यहाँ पर्खिरहेको छु। माथि निलो आकाश, एकदम राम्रो निलो, एकदम नील गगन देखिएको छ। यहाँ सक्नुहुन्छ तपाईँ। झरना धेरै टाढा होइन, हाम्रै ललितपुर जिल्लामै रहेको झरना हो।
यो ठुलो छाँगा पुग्नको लागि यो काठमाडौँ भ्यालीदेखि करिब 80देखि 90 किलोमिटरको दूरीमा पर्छ। यहाँ आउनको लागि तपाईँ ललितपुरको सातदोबाटो हुँदै तपाईँ चापागाउँमा हुँदै तपाईँ चाहिँ यता लेले, तिनपानी, छ्पेलि भन्ने ठाउँमा तपाईँको त्यहाँ सबै खानाहरू खाने ठाउँहरू छ। त्यहाँ एउटा छुट्टै राम्रो छ। र छ्पेलि आउनुभन्दा अगाडि तिनपानी पनि तपाईँको यति रमाइलो ठाउँ छ। तपाईँको त्यो ठाउँ तपाईँ त्यो ठाउँमा बसेर हेर्नुभयो भने तपाईँ एउटा चन्द्रगिरीको चाहिँ तपाईँ फिलिङ्स तपाईँले त्यहाँ पाउनुहुनेछ। प्रत्येक 10-15 मिनटको फरकमा तपाईँले छुट्टै मौसमहरू त्यहाँ चाहिँ तपाईँले अनुभव गर्न सक्नुहुनेछ। त्यसपछि छपेलीमा तपाईँले खाजाहरू खाना खाने चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। त्यसपछि तपाईँ झाँक्रे डाँडा तपाईँको हुँदै तपाईँको यस्तो बाटोहरू अलिक खराब खराब छ, हुँदै तपाईँ चाहिँ यता तल काक्रीबास हुँदै तपाईँ यता बगुवासम्म झर्नुपर्ने हुन्छ। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ अहिलेको अवस्थामा। त्यो बगुवाबाट चाहिँ तपाईँ यता कान्ति लोकपथ जाने हेटौडा जोड्ने फास्ट ट्र्याक जोड्ने बाटो त्यहाँबाट छुटिन्छ। त्यहाँ एउटा बेली ब्रिजको पुल छ। त्यो बेली ब्रिजको पुल हुँदै तपाईँ यता प्युटार पछि तपाईँ आश्राङ आउनुहुन्छ। आश्राङ पछि तपाईँ यता गिम्दी नागटार, कट्टबेसी नागटार भन्ने ठाउँ आउँछ। कट्टबेसी र नागटारको बिचमा खैरो खोला पर्छ र यो खैरो खोलाको चाहिँ तपाईँ तिरतिरै यता माथि करिब 20 मिनटदेखि 30 मिनट खोलाको तिरतिरै हिँड्नुभयो भने तपाईँ ठुलो छाँगा पुग्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ गाडी घोडा केही सवारी साधन ल्याउनु भएको छ भने तपाईँले त्यही कट्टबेसी र नागटारको बिचको पुलको वरिपरि नै तपाईँले त्यहाँ सवारी साधन आफ्नो सवारी साधन त्यहीँ नै पार्किङ गर्नुपर्ने हुन्छ र तपाईँ चाहिँ आफूले कसरी चाहिँ अब हिँड्ने, अब पाखाबाट खोलाबाट चाहिँ तपाईँ हिँड्दै तपाईँ माथि पुग्न सक्नुहुन्छ। र कोही नभेटेर अब तपाईँलाई चाहिँ डाइरेक्सन थाहा भएन भने तपाईँ खोलाको तिरतिरै तिरतिरै जानुभयो भने तपाईँ ठ्याक्कै यो ठुलो छाँगा पुग्न सक्नुहुन्छ। यो ठुलो छाँगाको मुहान चाहिँ अलिक धेरै नै माथि छ।
पानीको गडङ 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 आवाजसँगै माथिको चिसो सिरोटोमा यहाँको छुट्टै मजा आएको छ। छुट्टै आनन्द छ यहाँको झरनासँग मात्र हुने यहाँको स्थानीय बासिन्दाले चाहिँ मार्फत चाहिँ मैले थाहा पाएँ र त्यसकारण यो बाह्रै मास यो झरना राम्रोसँग झरिरहने हुँदाखेरि यो बाह्रै मास यहाँ चाहिँ पर्यटकीय गन्तव्य बनाउनका लागि एकदम राम्रो ठाउँ चाहिँ उपयुक्त ठाउँ भएको मैले पाएँ। बहुत सुन्दर, यति राम्रो ठाउँ, मनमोहक दृश्य एउटा सोचमा चाहिँ भएको ठाउँ हो यो। तपाईँलाई झरनाको रियल साउन्ड सुनाउँदैछु। म अलिकति केही टाढा चाहिँ बसेर यो भिडियो लिँदैछु। नजिकबाट पानीले चाहिँ राम्रोसँग तस्बिर आउनु नआएकोले गर्दाखेरि म केही अलिकति पर बसेर मैले यो तपाईँलाई रियल झरनाको पानीको आवाज तपाईँलाई सुनाउँदैछु। वाउ, बल्ल बल्ल मेरो पर्खाइ पुरा हुन लागेछ, पुरा भइसक्यो भन्दा हुन्छ। अब घाम पुरै झरनाको फेदसम्मै, टुप्पादेखि फेदसम्म आइपुग्न लाग्यो। हेर्नुहोस्, म तपाईँलाई चाहिँ यो सिन देखाउनका लागि यहाँ पर्खिरहेको थिएँ। घाममा टल्किएको झरना देखाउनका लागि। हेर्नुहोस्, अब केही मिनटमा अब इन्द्रेणी पर्दैछ, ऱ्याम्बो तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ इन्द्रेणी सुरु भयो त्यहाँ झरनामा। अब तपाईँले यो इन्द्रेणी देख्नुहुन्छ। ल वाउ, म यही पर्खाइमा थिएँ। इन्द्रेणी रङ तपाईँले देख्नुभयो। यहाँ अझै केही चकिलो देखिन्छ कि यो इन्द्रेणी रङ घाममा। त्यहाँ इन्द्रेणी परेको छ, इन्द्रेणी देखियो। हेर्नुहोस्, यहाँ इन्द्रेणी परेको छ। म यही दृश्य हेर्नको लागि अझसम्म यहाँ वेट गरिरहेको थिएँ। इन्द्रेणी, वाउ वाउ वाउ। तपाईँ बिहान घाम लाग्नभन्दा अगाडि आएर वेट गर्नुभयो भने तपाईँले यस्तो मनोरम दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ इन्द्रेणी माथिदेखि इन्द्रेणी पर्दै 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 यहाँ यति राम्रोसँग इन्द्रेणी देखिएको छ। अहिले ठ्याक्कै करिब करिब 9:30 भयो। यो आज यो करिब करिब कार्तिकको अन्तिम अन्तिम महिना हो। यति बेला तपाईँको यहाँ 9 बजेतिर चाहिँ घाम लाग्न सुरु गर्दो रहेछ। यो घाममा छुट्टै कलर देखिन्छ यो झरनाको, तपाईँ हेर्न सक्नुहुन्छ। भित्तामा इन्द्रेणी रङ देखिएको छ छाँगामा। धेरै बेर म यहाँ बसेर मैले राम्रोसँग क्यामेरा पनि समाउन सकेको छैन, स्ट्यान्ड ल्याएन, मेरो हात कामिराखेको छ, जाडोले थरथर थरथर भएको छु। अझै 10 मिनट जति बस्यो भने पुरै यहाँ चाहिँ घाम आउँछ भन्ने म पुरा विश्वासमा छु। त्यसपछि म यहाँबाट चाहिँ निस्कन्छु। यस्तो राम्रो जाडोले मर्न आँट्यो। म यति जाडो तगेर पनि मैले तपाईँलाई चाहिँ यहाँ इन्द्रेणी देखाउनलाई म यहाँ कुरिराखेको छु। म दुईपल्ट तिनपल्ट भिजिसकेँ। यति चिसो हुन्छ यो ठाउँमा, देख्नुभएको छ तपाईँ त्यहाँ इन्द्रेणी परेको छ त्यहाँ। वाउ, झरनाको नाम के भन्छ बुवा?
हामी ठुलो छाँगा भन्छ त्यसलाई, ठुलो छाँगा।
हजुर, ठुलो छाँगा। यो साबिक कुनमा पर्छ भनिदिनु भयो?
साबी चाहिँ वानरिएको।
वार्ड नम्बर 1 ललितपुर गिम्दी नागटार वार्ड नम्बर 1 भन्नु पऱ्यो नि भयो। ए, अनि त्यो चाहिँ किन चाहिँ यो यसरी प्रचारमा नआएको त बुवा? त्यो चाहिँ
यो आउने यस्तो भयो भने पर्यटकहरू नआएको कारणले गर्दाखेरि हो।
त्यो त पर्यटक ल्याउन सकिँदैन बुवा सबै मिलेर।
त्यो गरे सकिन्छ होला, त्यो आफू प्रतिनिधि परिएन, त्यो भने ऊ छ कि
हजुर, होइन, अब यो प्रतिनिधि भन्दा नि गाउँले लाग्न पऱ्यो नि बुवा, गाउँले सबै मिलेर त्यसलाई प्रचार प्रसार गर्ने हो। अनि त्यो गरे पनि हुन्छ नि, यसो बाटो साटो बनाइदिने गाउँले मिलेर अलिअलि, त्यसपछि त आइहाल्छन् नि।
त्यो त कुरो हो। हुन त आफू त के भन्ने, आफू एउटा के हुन्छ भने सम्पत्ति
त्यो झरनाको बारेमा भनिदिनु भयो, त्यसको के छ कहानी, कसरी बन्यो?
त्यो झर्ना पहिलेदेखि नै हो, अहिले मात्रै होइन। लगभग त्यो 100 मिटर हाइट छ त्यसको।
हजुर
त्यो पछि अहिले मात्रै पहिलेदेखि हो। यस्तो इतिहास त धेरै कहानी धेरै छ।
हजुर, भनिदिनु अलिकति कथाहरू केही छ भने।
ल कथाहरूलाई भनौँ, तपाईँको हाम्रो यहाँ पहिले पहिला तपाईँको यहाँ पानी परेन भनेदेखि त्यसमा हामीले के हाल्ने बुङ्गुरको दिशा लगाएर पनि हालेर पनि हाल्दाखेरि पानी पर्थ्यो।
हजुर हजुर
हेर्नुहोस् अब है, अहिले त त्यो छोडिसक्यो चलन त्यो त अब त्यस्तो छ कि अब बुढोपाको नाम त भन्नु पर्ने त्यस्तो भन्ने मैले।
हजुर हजुर
अनि अहिलेसम्म पनि अब पानी परेन, अब त्यही उसले अब धेरै खरी गयो भनेदेखि अहिले पनि गर्ने चलन छ हाम्रो
हजुर। त्यो झरना अहिले जत्रो छ त्यत्रै भइरहन्छ,
त्यहाँ। त्यो पछि अलिक घट्छ घट्नु त।
अलिकति घट्छ, अनि असार साउनमा अलिकति बढ्छ।
ए असारमा त जानै सक्दैन त्यहाँ त।
हजुर, ए असार साउनमा त त्यसो भने त अझै रमाइलो हुन्छ होला है त्यो।
रमाइलो त्यहाँ त,
हजुर, त्यो त अहिले झन् कति रमाइलो रहेछ।
राम्रो छ त्यो ठाउँ त्यहाँ।
अनि त्यहाँनिर के भन्छ, के के ठाउँहरू रहेछ नि यता, के भन्छ त्यो बनझाँक्री बस्ने अनि भूत घर के के छ अरे नि?
हो यहाँ छ नि यतापट्टि त्यो बनाइ बस्ने गएछ।
हजुर
म त्यो ठाउँ जान्छु नयाँ नयाँ, तर मैले भेट्नु सकेको छैन यस्तो मान्छेलाई।
हजुर, बनझाँक्रीलाई। अनि त्यो झरनाको यता पारिपट्टि भूत घर छ भन्छ हो त, के गर्छ त्यो भूतले?
हो छ तपाईँ यतापट्टि छ होइन, यतापट्टि छ त्यहाँ भोटुवा।
हजुर,
त्यसले भेटायो भने मान्छे बाँकी राख्दैन।
अहिलेसम्म मान्छे खाएको केही छ?
खाइसक्यो, दुई चार मान्छे खाइसक्यो।
हजुर, कस्तो बेलामा खान्छ त्यसले मान्छे?
त्यसले त्यस्तो बेला हो कि त्यो चाहिँ हामीले त्यो बुङ्गुरको चाहिँ दिशा हाल्ला, अन्त के गर्दा त्यो भेटा तर्स्यो भने त्यो मान्छे गयो।
ए, त्यो झरना चाहिँ भनेपछि हामीले चोखो राख्नु पर्यो।
चोखो होइन त, दिशा गर्ने पानी पर्ने हो, सफा गर्ने पानी पर्छ के। हामी त्यहाँ दिशा गर्ने त्यो दिशा लगाएर हालेपछि त्यो त्यसमा के अनि सफा गर्नलाई पानी पर्छ।
हजुर,
अनि त्यसले के कुनै बेला के पर्छ भने त्यसलाई उसले ट्युब दिन्छ कि,
ए त्यो भूतले। ए
त्यसलाई राक्षस भूत भन्छ है।
यता अरू अरू कुन कुन छ ठाउँ छ बुवा घुम्ने ठाउँ?
यहाँ त्यो त थाहा छैन, त्यस्तो अहिलेसम्म थाहा छैन मलाई पनि थाहा छैन, म एरिया पनि थाहा हुन्छ मलाई पनि होइन।
हजुर हजुर
ठिकै छ, राम्रै छ त्यो ठाउँमा। त्यो मैले तपाईँलाई भन्नु पाएको थिएँ नि, त्यो ठाउँमा भेटेपछि मान्छे दिन्छ।
हजुर हजुर
अहिले चाहिँ हामी त सधैँभरि गरिने मान्छे हामीलाई केही पनि गर्दैन।
हजुर।
मैले अब म त पुकार आफै जान्छु त्यहाँ, ल है भगवान् केही नगर भने जान्छु म त्यहाँ।
मलाई नि केही गरेन, म पुरै गएँ भित्रै, उतै छाँगा बिचमै छिरेँ, छिरेँ उतै छिरेँ, पानी नपर्दो रहेछ भित्तापट्टि।
त्यो भित्र छ नि, छिर्ने ठाउँ छ नि, पर्दैन,
हजुर, कस्तो मजाले इन्द्रेणी पर्ने, कति राम्रो।
धेरै पर्छ। र त्यो देख्यो भने कोही तर्स्यो भनेदेखि छ नि, मैले भने नि त्यो अनि त्यो तर्स्यो भने त्यो नबाँध्नु बेर छैन।
मान्छे मर्न सक्छ। यो यहाँ के भन्छ लोकेसन दिँदाखेरि यहाँ तल पुल छ नि, पुलबाट चाहिँ खोला खोलै जहाँ गयो भने त्यो ठुलो छाँगा भेटिन्छ भन्नलाई लोकेसन दिन राम्रो रहेछ। त्यो यो झलुङ्गे पुल भएको ठाउँलाई के भन्छ?
ए खै खोला हो त्यो त, खैरी खोला।
खरे खोला, खैरे खोला, खैरे खोला तिरतिरै गयो भने
त्यहाँबाट त्यहाँ माथि जाने हो कि माथि जाने त्यो सानो छाँगा भन्छ होइन, त्यो माथि पुगेको नि तपाईँहरू
हामी ठुलो छाँगामा पुग्यो।
होइन त, त्यो मुनि छाँगा छैन एउटा त्यहाँ पुग्यो।
हजुर पुग्यो। त्यो भत्किएर पहिरोले पुर्यो भन्दै थियो।
अनि पुरा छैन सधैँ अलिक हाइट कम भयो जस्तो।
हजुर, ए हुन्छ हुन्छ, ल हस् हस् हस्, धन्यवाद। यो बगुवा खोलाको पुल हो।
यो खैरे खोला ठुलो छॉंगा जानको लागि त्यहाँ तपाईँले कटुवा बेसी र नागटारको बिचमा झर्लुङ्गे पुल र अर्को पुल भएको ठाउँ भेटिन्छ। त्यहाँबाट खोला खोलै हुँदै तिरतिरै तपाईँ माथि जान पर्ने हुन्छ र तपाईँले सवारी साधन चाहिँ यता तलै नै राख्न पर्ने हुन्छ। र तपाईँ यो छाँगामा यदि आउनु भएमा तपाईँले चाहिँ यहाँ मैले तपाईँलाई भिडियो देखाएको छु, एउटा चप्पल आवश्यक पर्छ र अलिकति तपाईँ हाफ प्यान्ट हैन यस्तो खोला तपाईँको पखेरा हुँदै तपाईँ जान पर्ने हुन्छ र यसलाई नै तपाईँ मध्यनजर गरेर तपाईँ आउनुभए अलिकति बेस हुन्छ।
यो झरना
र तपाईँ यहाँ आउँदाखेरि तपाईँको ठ्याक्कै छाँगामै चाहिँ अब खानेकुराहरू अब केही पनि नपाइने हुँदाखेरि तपाईँले चाहिँ अब खाजाको व्यवस्था आफै गरेर आउँदाखेरि अति राम्रो हुन्छ। यो ठाउँमा आउनको लागि तपाईँ सातदोबाटो हुँदै, ललितपुरको सातदोबाटो हुँदै चापागाउँ, तिनपानी, बगुवा अनि त्यसपछि तपाईँ प्युटार, आश्राङ र कटुवा बेसी नागटार भन्ने बिचमा चाहिँ तपाईँ खैरी खोला भेट्नुहुन्छ। र यता जो कोही स्थानीयलाई पनि सोद्धाखेरि तपाईँलाई सबैले बताइदिई हाल्नुहुन्छ। तपाईँ यो कटुवा बेसी र नागटारको बिचको खैरी खोलामा तपाईँले त्यो झर्लुङ्गे पुल भेटेपछि त्यहाँबाट चाहिँ तपाईँ खोलाको तिरतिरै माथि ठुलो छाँगातर्फ तपाईँ लाग्न सक्नुहुन्छ।
रहेछ यहाँ।
तपाईँ हेर्नुहोस्, यस्तो ठाउँ रमाइलो ठाउँहरू छ, तपाईँले हेरिसक्नुभयो यति रमाइलो ठाउँ। यो ठुलो छाँगा आइपुग्न तपाईँलाई सातदोबाटो, ललितपुरको सातदोबाटोबाट 80 देखि 90, अन्दाजी 80 देखि 90 किलोमिटरभन्दा धेरै छैन र नर्मल बाइकले तपाईँ यो ठाउँमा दुईचोटि ओभरडोर गर्न सक्नुहुनेछ। र यो ठाउँमा आउन तपाईँलाई नर्मल टाइम तपाईँको 2 देखि 2.5, 2-3 घन्टाभन्दा धेरै समय लाग्दैन। यो एकदम उत्तम ठाउँमा अवस्थित छ।
फाइनल्ली जस्ट यो झरनाबाट हेरेर अगाएर हिँडेको, अनि त्यो झरनाको सम्झनाको लागि, यो खोलाको सम्झनाको लागि मैले चाहिँ यो ढुङ्गा यहाँबाट घर लानको लागि मैले बोकिरहेको छु। यो घर लगेर सजाउनलाई हुन्छ। अब यहाँ चाहिँ यो के हो के हो होइन, अब तर यसको चाहिँ छुट्टै महत्त्व हुन्छ काठमाडौँमा। यो करिब करिब यो चाहिँ अलि महँगोमै बेच्न पनि सक्छु मैले। यहाँ आएको खर्च यसबाट मैले उठाउन सक्छु। मलाई त्यही लागेको छ, त्यही भएर मैले यहाँको चाहिँ सम्झना स्वरूप यो ढुङ्गा बोकेर आएको छु। हस्, धन्यवाद।